हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत आज गाई तिहार हर्षोल्लासका साथ मनाइँदै। नवलपरासी दुर्घटना अपडेट, मृतकको संख्या 7 पुग्यो। घर घरमा भित्राइयो लक्ष्मी, लक्ष्मी पूजापछि झलमल्ल देखियो काठमाडौँ। अमेरिकी दूतावासले पनि गर्यो दीपावली र लक्ष्मी पूजा। काठमाडौँ महानगरपालिकाले फूल बिक्री गर्ने 4वटा स्थान तोकेपछि सहज हिसाबले फूलको व्यापार हुँदै किसानहरू उत्साहित। गृहमन्त्रीको भनाई, सरकारले भूकम्प प्रभावितलाई राहत पठाउन उपेक्षा गरेको छैन। घुमुवा प्रहरी भएका कारण चोरी र लुटपाटलाई कानुन सम्मत मान्न नसकिने सर्वोच्चको व्याख्या। काठमाडौँ महानगरले माग्यो 27 डाक्टर र 5 खाद्य विज्ञ। सदनको पछिल्ला दुई अधिवेशन बारे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको अनुभव आजको समाचारमा हेर्नुहोस्। नेकपा एमालेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको भनाई, संघीयता र गणतन्त्रको रक्षाका लागि सबै एकजुट हुनुपर्छ। नेपाली श्रमिक लगेर काम नदिने साउदी कम्पनी कालो सूचीमा, मेन पावर निलम्बित। तिहारले बजारमा चहल पहल बढ्यो। तिहारमा बिजुली, कुलमान घिसिङको भनाई, आपूर्तिमा समस्या छैन, चाहिए जति बिजुली बाल्नु। अस्पतालहरूलाई सरकारको निर्देशन, तिहारमा डाक्टर र एम्बुलेन्स तयारी अवस्थामा राख्नु। पारिश्रमिक बढाउन माग गर्दै बङ्गलादेशमा तयारी पोसाक श्रमिकहरू उत्रिए सडकमा। लागु पदार्थ तस्करी अभियोगमा भियतनाममा 18 जनालाई मृत्युदण्डको सजाय। पेरुको वार्षिक मुद्रास्फीति 2 वर्ष यताकै न्यून। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्वास्थ्यका दृष्टिकोणले रातो मासुभन्दा सेतो मासु किन राम्रो मानिन्छ, सँगै दैनिक कति मासु खाने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल कार्तिक महिनाको 27 गते सोमबार, इस्वी सम्वत 2023 नोभेम्बर 13 तारिक। आज कार्तिक कृष्ण औँसी तिथि। आज हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड तिहार अन्तर्गत गाई तिहार, साथै सोमबार हे औँसी पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको गाई तिहार सम्बन्धी प्रसङ्गबाट। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। वैदिक सनातन हिन्दू धर्मावलम्बीले गर्ने प्रत्येक कर्ममा गाईदान गर्ने विधि छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा राखिएको छ। गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिए मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको देउचुली नगरपालिका 9मा हिजो भएको जीप दुर्घटनामा परी गम्भीर घाइते भएका एकजनाको हिजो अबेर मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते मध्यबिन्दु नगरपालिका 2 चिरन अर्यालको उपचारका क्रममा मृत्यु भएको हो। बौद्धिकाली गाउँपालिका माझ डाँडाबाट दलदले बजारतर्फ आउँदै गरेको लु 1 ज 3270 नम्बरको जीप देउचुली नगरपालिका 9 गोरे घुम्तीमा दुर्घटना भएको थियो। गम्भीर घाइते अर्यालको उपचारको क्रममा चितवन स्थित पुरानो मेडिकल कलेजमा मृत्यु भएको नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जानकारी दिनुभयो। यो सँगै दुर्घटनामा परी ज्यान जानेको संख्या 7 पुगेको छ। घटनास्थलमा मृत्यु भएका 6 जना मध्ये हालसम्म 5 जनाको परिचय खुलेको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनुभयो। दुर्घटनामा मृत्यु हुनेमा जीप चालक बौद्धिकाली 6 माझ डाँडाका 26 वर्षीय बहादुर आले मगर, सोही ठाउँका 55 वर्षीय टेकमान वानटकी मगर, 52 वर्षीय कुमारी राणा र 45 वर्षीय कमला वानटकी मगर तथा बुलिङटार गाउँपालिका 4 चुली बोझाकी 12 वर्षीय करिश्मा ठाडा रहेका छन्। मृतक एकजनाको अझै परिचय खुल्न सकेको छैन। उक्त जीप अनियन्त्रित भई सडक छेउको घरमा ठोकिएको थियो। तिहारको मुख्य दिन लक्ष्मी पूजाका दिन राजधानी काठमाडौँ सहर झिलिमिली भएको छ। साँझमा लक्ष्मी पूजा गरेदेखि नै मानिसहरूले आफ्नो घर झिलिमिली पारेका थिए। सहरका हरेक जसो घर झिलिमिली बत्तीले ढाकिएका कारण सिङ्गो सहर नै धपक्कै बले जस्तो देखिएको थियो। उपत्यकाका व्यक्तिगत घरसँगै उद्योग, कल कारखाना, कार्यालय, सपिङ मल पनि झिलिमिली बत्तीले सजाइएको थियो।
काठमाडौँ महानगरपालिकाले तिहारका अवसरमा नेपाली फूलको प्रयोग र उत्पादनलाई प्रवर्धन गर्न महानगर क्षेत्रभित्रका 4 स्थानमा बिक्री वितरणका लागि सहजीकरण गर्ने भनेपछि भ्रिकुटी मण्डपबाट आइतबार फूलमाला किनबेच गरिएको छ। महानगरको सूचनापछि दर्जन किसान तथा व्यापारीहरू सयपत्री फूलमाला लिएर आइतबार भ्रिकुटी मण्डपमा भेला भएका थिए। आइतबार तिहारको दोस्रो दिन कुकुरको पूजा र लक्ष्मी पूजा मनाइएको थियो। महानगरले नेपाली फूल सयपत्री, मखमली र गोदावरीलाई सहज र सुलभ मूल्यमा उपभोक्ता समक्ष पुर्याउन भ्रिकुटी मण्डप, तिनकुने बालाजु स्थित भ्याली कोल्ड स्टोर र हाँडीगाउँ कृष्ण मन्दिर नजिक बिक्री स्थल तोकेको थियो। नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले अघिल्ला वर्षको तुलनामा यस वर्ष करिब 200 बिघा बढी जग्गामा फूल खेती वृद्धि भएकाले नेपाली बजार स्वदेशी उत्पादनले धान्ने बताउनुभयो। गाउँघरमा आफ्नै खेतबारीमा उत्पादन हुने भए पनि अधिकांश किसानले यसलाई व्यावसायिक प्रयोजनसित जोड्न सकेका छैनन्। तिहारमा मात्रै सहरी क्षेत्रमा झन्डै 40 लाख थान माला बिक्री हुने गरेकोमा यसपटक सयपत्रीको 35 लाख थान तथा बाँकी गोदावरी, मखमली लगायत फूलको माला बिक्री हुने गरेको छ। तिहारमा मात्रै करिब 35 करोड रुपियाँ बराबरको फूलको कारोबार हुने गरेको बताइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट, रुकुम पश्चिम र बझाङका भूकम्प प्रभावितका लागि राहत पठाउन सरकारले उपेक्षा नगरेको बताउनु भएको छ। आइतबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 19औं बैठकलाई सम्बोधन गर्दै उहाँले जाजरकोट, रुकुम पश्चिम र बझाङका भूकम्प प्रभावितका लागि राहत पठाउन सरकारले उपेक्षा नगरेको स्पष्ट पार्नुभयो। उहाँले आफूले भूकम्पपछि कति पनि ढिलो नगरी तिरपाल, टेन्ट, म्याट्रेस, ब्ल्याङ्केट र खाद्यान्नहरू पठाएको र पठाउने क्रम जारी रहेको बताउनुभयो। उहाँले सरकारसँग भएको साधन र स्रोतका अनुसार राहत पठाइरहेको बताउनुभयो। उहाँले आवश्यकताका अनुसार चिकित्सक, स्वास्थ्य उपकरण र औषधिहरू पनि उपलब्ध गराइएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले एक क्षण एक सेकेन्ड ढिलो नगरिकन हामीले पठाउन सकिने सम्पूर्ण तिरपाल, टेन्ट, म्याट्रेस, ब्ल्याङ्केट, खाद्यान्नहरू पठाइसकेका छौँ। राहतमा हाम्रो ध्यान गएको छ। हामीले हाम्रो साधन स्रोतले सामानहरूको हकमा व्यवस्था गरेका छौँ र पुर्याउने साधन त चाहियो। स्काई भ्यान प्रयोग गरे पनि सुर्खेतसम्म जान्छ, सबै ठाउँमा जाँदैन। सुर्खेतबाट क्यारी गर्नु पर्यो। सरकारले जतिसुकै तदारुकता देखाए पनि एकैचोटि पहिलो दिन सबै ठाउँमा तिरपाल, सबै ठाउँमा म्याट्रेस, सबै ठाउँमा ब्ल्याङ्केट पुर्याउन सक्ने स्थिति हुँदैन। तर सरकारले कति पनि उपेक्षा गरेको छैन। हामीसँग भएको साधन स्रोतको आधारमा सम्पूर्ण ध्यान तिरपाल, म्याट्रेस, ब्ल्याङ्केट र खाद्यान्न पुर्याउने र डाक्टरहरूको आवश्यकता अनुसार उपलब्ध गराउने स्वास्थ्य उपकरण, औषधि उपलब्ध गराउने काम गरेका छौँ। यो कुरा विश्वसनीय ढङ्गले म सबैलाई जानकारी गराउन चाहन्छु। उहाँले अस्थायी आवास बनाउनका लागि ढिला गर्न नहुने पनि बताउनुभयो। त्यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावितको अस्थायी आवास निर्माणका लागि प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। आइतबार उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट प्रभावितका लागि अस्थायी आवास बनाउन प्रति परिवार 50,000 रुपियाँका दरले उपलब्ध गराउने निर्णय गरेको छ। सो रकम 25-25 हजारका दरले दुई किस्तामा उपलब्ध गराइने जनाइएको छ। त्यस्तै बैठकले बझाङ केन्द्रबिन्दु बनाई गएको भूकम्प प्रभावितहरूलाई अस्थायी आवासका लागि प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने यसैको माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री स्तरीय निर्णयलाई अनुमोदन समेत गरेको छ। त्यस्तै बैठकले राहत उपलब्ध गराउन जाजरकोट र रुकुम पश्चिम जिल्लालाई 5-5 करोड उपलब्ध गराउने कार्यकारी प्रमुख स्तरीय निर्णयको अनुमोदन गरेको छ। काठमाडौँ उपत्यकामा रातभर देउसी र भैलो खेल्न दिने निर्णय भएको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार तिहारको अवसरमा देउसी र भैलो खेल्न समय सीमा नतोकिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। प्रजिअ बस्नेतका अनुसार भक्तपुर र ललितपुरमा पनि रातभर देउसी र भैलो खेल्न दिने निर्णय भएको छ। उहाँले भन्नुभयो, काठमाडौँ उपत्यकामा एकै प्रकारको निर्णय गर्ने बारे हाम्रो छलफल भएको छ। इच्छुकहरूका लागि आफ्नो अनुकूलतामा मर्यादित भएर देउसी र भैलो खेल्न स्थानीय प्रशासनले आग्रह गरेको छ। देउसी र भैलोमा आवश्यक सुरक्षा व्यवस्था मिलाएको प्रजिअ बस्नेतले बताउनुभयो। उहाँले भन्नुभयो, आवश्यक सुरक्षा व्यवस्था हामीले मिलाएका छौँ। काठमाडौँ उपत्यकामा पड्का र आतिशबाजी गर्न भने निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना निकालेर भुइँचम्पा, पटका र आतिशबाजी जस्ता विपद जोखिम निम्त्याउने विस्फोटक एवं प्रज्वलनशील पदार्थको प्रयोग र बिक्री वितरण नगर्न आग्रह गरेको छ। तराईमा बसोबास गर्ने आदिवासी थारू समुदायले घर घरमा हुक्के हुक्का खेलेर सुपो अर्थात् नाङ्लो ठटाएर भूत पिचास र राक्षसलाई बाहिर निकालेर लक्ष्मी भित्राएका छन्। लक्ष्मी पूजाको दिन धनकी देवी लक्ष्मीलाई गाउँ गाउँमा हुक्के हुक्का खेलेर भित्राएका हुन्। पूर्वका थारू समुदायले लक्ष्मीलाई भित्राउन र कुनै किसिमको अनर्थ नलागोस्, घरमा भएका भूत पिचास र राक्षस बाहिर जाओस् र धनकी देवी लक्ष्मी भित्र पसुन् भनेर नकारात्मक पक्षलाई पन्छ्याउन हुक्के हुक्का खेलेका।
हुन्। हुके हुक्का खेल्नु अघि मन्त्र समेत वाचन गरिन्छ। परापूर्वकालदेखि नै धनकी देवी लक्ष्मीलाई भित्राउन पूर्वका थारू समुदायले हातमा सन्टीबाट बनाइएको हुके हुक्का खेलेर भित्राइन्छ। त्यस्तै पश्चिम नेपालका थारू समुदायले मादल ठोके जस्तै भाग अलच्छिन टाढा जा लक्ष्मी घरमा आऊ नारा लगाउँदै लक्ष्मी भित्राउँछन्। पूर्वका थारू समुदायले लक्ष्मीलाई भित्राउन र कुनै किसिमको अनर्थ नहोस्, घरमा भएका भूत पिचास र राक्षस बाहिर जाओस् र धनकी देवी लक्ष्मी भित्र पसुन् भनेर नकारात्मक पक्षलाई पन्छाउन हुक्के हुक्का खेल्ने गरेको थारू संस्कृतिविद भुलाई चौधरीले बताउनुभयो। त्यस्तै थारू समुदायमा दीपावली लक्ष्मी पूजाको दिनलाई मानिन्छ। लक्ष्मी पूजाको बिहानैदेखि माटोको दियो बनाउने काम सुरु हुन्छ। दिनभरि लगाएर बनाएको माटोको दियो साँझ भएपछि बालिन्छ। चर्न गएका गाईगोरु घर फर्किसकेपछि घर आँगन सफा सुग्घर बनाएर दियो बाल्ने काम हुन्छ। नेपालस्थित अमेरिकी राजदूतावासमा हिजो साँझ एक कार्यक्रम बीच लक्ष्मी पूजा गरिएको छ। महाराजगञ्ज स्थित दूतावास परिसरमा रङ्गोली बनाएर लक्ष्मी पूजा गरिएको हो। अमेरिकी दूतावासका अनुसार दूतावासमा कार्यरत नेपाली र अमेरिकी सहकर्मीहरूले दूतावास परिसर र निवासमा मण्डला बनाएर लक्ष्मी पूजा गरेका हुन्। दूतावासका कर्मचारीले साँझ दीपावली पनि गरेका छन्। प्रहरी कर्मचारी वा घुमुवा प्रहरी भएकै कारण अनाधिकृत खानतलासी, सामान नियन्त्रण र लुटपाट गर्न मिल्ला कि नमिल्ला अनि प्रहरी भएकै कारण कुनै व्यक्तिले गैरकानुनी रूपमै सामान ल्याएको वा तस्करी गरेको भए पनि त्यो सामान कुनै पुर्जी नलिई बरामद गर्न र लुटेर लगेमा त्यसलाई प्रहरीको काम अर्थात् पुलिस अपरेसन भनेर लुटपाटलाई कानुनी मान्यता दिन मिल्ला कि नमिल्ला? सर्वोच्च अदालतले हालै एउटा घटनामा आफ्नो फैसला सुनाउँदै सुराकी प्रहरी वा घुमुवा प्रहरी भएकै कारण अनाधिकृत खानतलासी, चेक जाँच, सामान नियन्त्रण र नियन्त्रित सामान आफैले राख्नु अपराध भएको ठहर गरेको छ। घुमुवा प्रहरी भएकै कारण कुनै व्यक्तिले चोरी वा लुटपाट गरेमा त्यसलाई घुमुवा प्रहरी भनेर समाजमा छुट दिन नसकिने भन्दै एक प्रहरी हवलदारलाई सर्वोच्च अदालतले दोषी ठहर गरेको छ। 2071 साल असार 29 गते काभ्रेपलाञ्चोकको बनेपाबाट 72 थान बुद्ध चित्तको माला लुटपाट भयो। एउटा मालामा 108 दानाका दरले हुने 72 थान माला अर्थात् 7776 दाना अपराह्न 4 बजेको समयमा लुटपाट भयो। सिन्धुलीबाट भक्तपुरतर्फ आउँदै गरेको बा 3 ख 3904 नम्बरको टिप्परमा ल्याउँदै गरेको माला लोकेन्द्र तोलाङ्गे, म्यान्डम भन्ने अजय तामाङ, राजु लामा, जयकृष्ण श्रेष्ठ र जिल्ला प्रहरी कार्यालय काभ्रेमा कार्यरत प्रहरी हवलदार रबिन चैगुटी समेत भई लुटपाट गरेका थिए। अजय तामाङको योजनामा घुमुवा प्रहरी रबिन चैगुटु आफैले सडकमा गुडिरहेको टिप्पर रोकी गाडीको खानतलासी गरेका थिए। खानतलासीका क्रममा अनुमति नलिई ल्याएको बुद्ध चित्र माला भेटिएपछि घुमुवा प्रहरीको सहयोगमा ती माला अजय तामाङ र लोकेन्द्र तोलाङ्गेले लिएर भागेका थिए। उक्त मालाको धनी थिए काभ्रेपलाञ्चोककै राजदोङ। जब आफूले ल्याएको माला आफूलाई प्रहरी बताउने मान्छेकै योजनामा लुटपाट भयो, तब उनले प्रहरीको कन्ट्रोल रुममा खबर गरे। आफ्नो माला लुटेर लैजाने व्यक्ति चढेको स्कुटर नम्बर पनि खबर गरे र लुटपाटमा संलग्न प्रहरी हवलदारको नाम पनि तत्कालै टिपाए। त्यस लगत्तै जिल्ला प्रहरी कार्यालय काभ्रेबाट सही निमा बहादुर लामाको कमान्डमा इन्द्रमणि केसी लगायतका प्रहरी कर्मचारीहरू घटनास्थल पुगेका थिए, तर त्यहाँबाट प्रहरी हवलदार समेत भागिसकेका थिए। लुटपाटमा आफ्नै प्रहरी संलग्न भएको पाएपछि काभ्रे प्रहरीले तत्कालै घुमुवा प्रहरी हवलदार रबिन चैगुठीलाई नियन्त्रणमा लियो। घुमुवा प्रहरी हवलदार रबिन चैगुठीले आफूलाई अवैध माला ल्याउँदैछ भन्ने सूचना पाएपछि आफू त्यहाँ गएर चेक जाँच गरेको, सोही बेलामा कोही व्यक्ति आएर माला लुटी लगेको र पछि आफूले नै तोलाङ्गेलाई सम्पर्क गरी माला ल्याइदिन भनेकाले माला ल्याएर धनीलाई दिएको बयान दिए। तर आफ्नो उद्देश्य लुटपाट गर्ने नरहेको र आफूले लुटपाट समेत नगरेको उनको बयान थियो। साथै आफू घुमुवा प्रहरी भएकाले अवैध सामान ल्याउँदैछ भन्ने जानकारी आएपछि चेक जाँचसम्म गरेको उनको भनाइ थियो। उक्त मुद्दामा काभ्रेपलाञ्चोक जिल्ला अदालतले प्रत्येक प्रतिवादीलाई झनै 6 वर्ष कैद र 1,37,497 रुपियाँ जरिवाना हुने फैसला सुनायो। अदालतले जेल सजायको फैसला सुनाएपछि प्रहरी हवलदारको जागिर पनि जाने निश्चित भयो। त्यसपछि उनी सर्वोच्च अदालतसम्म पुनरावेदनको निवेदन लिएर पुगे। सर्वोच्चमा दिएको पुनरावेदनमा पनि उनले आफू घुमुवा प्रहरी भएको र कार्यालय प्रमुखको मौखिक निर्देशन बमोजिम आफ्नो जिम्मेवारी पूरा गरेको भन्दै आफू निर्दोष रहेको जिकिर गरेका थिए। तर सर्वोच्च अदालतले 2080 भदौ 3 गते फैसला सुनाउँदै उक्त घटना लुटपाट नभएर चोरी भएको र घुमुवा प्रहरी भएकै कारण चोरी वा लुटपाटको घटनामा संलग्नले सजायबाट उन्मुक्ति नपाउने बतायो। कायम मुकायम प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र न्यायाधीश हरिप्रसाद फुयालको संयुक्त इजलासबाट भएको फैसलाको पूर्णपाठ शुक्रबार मात्रै सार्वजनिक भएको हो। उक्त फैसलामा घुमुवा प्रहरी भएकै कारण अपराध गर्न छुट नरहेको र सजायबाट उन्मुक्ति दिन नमिल्ने भन्दै घुमुवा प्रहरी परिचालन सम्बन्धी कानुनको समेत अभाव रहेको औँलाएको छ। प्रहरी प्रधान कार्यालयलाई घुमुवा प्रहरी परिचालन सम्बन्धी कार्यविधि वा कानुन बनाउन निर्देशन दिँदै घुमुवा प्रहरीलाई तत्कालै खानतलासी गरेर नियन्त्रणमा लिने अधिकार नहुने व्याख्या सर्वोच्चले गरेको छ।
काठमाडौँ महानगरपालिकाले 27 जना मेडिकल अधिकृत र 5 जना खाद्य विज्ञका लागि आवेदन खुलाएको छ। शनिबार महानगरपालिकाले एक सूचना जारी गर्दै 8औं तहको मेडिकल अधिकृतका लागि एमबीबीएस उत्तीर्ण गरेका जनशक्ति माग गरेको हो। महानगरका अनुसार सहरी स्वास्थ्य प्रबन्धन केन्द्रका लागि करारमा डाक्टर माग गरिएको हो। त्यस्तै महानगरले सञ्चालन गर्न लागेको ल्याबको लागि खाद्य विज्ञ माग गरिएको छ। महानगरपालिकाले 7औं तहको माइक्रोबायोलोजिस्ट 2 जना, फुड टेक्नोलोजिस्ट 3 जना माग गरेको छ। महानगरका कृषि तथा पशुपक्षी विभागका प्रमुख डाक्टर अवधेश झाका अनुसार खाद्य सम्बन्धी गुणस्तर मापन गर्न महानगरपालिकाले आफ्नै कर्मचारी राख्न लागेको हो। हामी आफ्नै ल्याब सञ्चालन गरेर महानगरले गरेको अनुगमनको रिपोर्टका आधारमा कारवाही गर्छौँ। अहिले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मार्फत काम गरिरहेका छौँ। फुड इन्सपेक्टरको रूपमा विज्ञहरूले काम गर्छन्, डाक्टर झाले भन्नुभयो। काठमाडौँ महानगरपालिकाले 12 भदौ 2079 कार्यपालिकाले खाद्य पदार्थको अनुगमन तथा खाद्य निरीक्षक फुड इन्सपेक्टर राख्ने निर्णय गरेको थियो। सदन सत्तापक्ष र प्रतिपक्ष सवाल जवाफ उही पुरातन सोच र ढङ्गबाट जसरी 20 वर्ष चल्यो त्यसै गरी चल्यो। सदनको पछिल्लो दुई अधिवेशनबारे राखेको जिज्ञासामा प्रतिनिधि सभा सदस्य हरि ढकालले प्रतिक्रिया दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढकालले आफूहरूको उत्साहका बावजुद सफल संसदीय अभ्यास हुन नसकेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, हामी संसदीय अभ्यासमा नयाँ र उत्साहित भएका थियौँ, तर यो सत्ता पुरानै सोच र ढर्रा भएका राजनीतिक दलको हातमा भएकाले समग्र सदन प्रभावित भयो। जति कानुन बन्नु पर्दथ्यो, जति विधेयक पास गर्नुपर्दथ्यो त्यो भएन। दोस्रो अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा दर्ता गराएको 2 सार्वजनिक महत्व र 5 संकल्प प्रस्ताव सदनमा प्रस्तुत समेत भएन। उहाँले सदनमा प्रतिपक्ष हुने बित्तिकै विरोध र सत्तापक्ष हुने बित्तिकै बचाउ गर्ने संस्कारप्रति टिप्पणी गर्नुभयो। संसदमा पुरातन शैलीको यथास्थितिमा रमाउन खोज्ने दलहरूको हालिमुहाली भएको उहाँको आरोप छ। सदनमा सत्तापक्षका सरकारको सङ्ख्याका आधारमा नै हामीले गरेका संशोधनहरू फेल भए, उहाँले भन्नुभयो। तर हामीले हालेको संशोधन फेल गराइरहँदा सदन सकिएपछि सत्तापक्षकै सांसदहरूले कस्तो राम्रो संशोधन हाल्नुभएको, पास हुन सकेन, हाम्रो त त्यस्तै छ, यसरी नै चलिरहेको छ भन्ने प्रतिक्रिया दिनुहुन्छ। सरकार र सदन दुवैले कानुन निर्माणमा ध्यान केन्द्रित गर्न नसकेको अवस्थामा उहाँको भनाइ छ, सरकार सञ्चालकहरू यो सङ्ख्याले सरकार कति मजबुत छ भनेर सङ्ख्या गर्न मात्र लागि परेको छ। सरकार बनिसकेपछि सदनले सत्ताको जोड घटाउमा होइन, कानुन बनाउनमा केन्द्रित हुनुपर्ने हो। सदनको सम्पूर्ण दुई अधिवेशनको समीक्षा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ढकालले आफ्नो पार्टीको उपस्थितिले सदनमा आम नागरिकको चासो बढेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, यसपटकको उपलब्धि सोध्नुहुन्छ भने हाम्रो उपस्थितिका कारण सदनप्रति नागरिकको चासो बढेको छ। संवादका क्रममा उहाँले आगामी अधिवेशनलाई अघिल्ला दुई अधिवेशन जस्तै हुन नदिने संकल्प समेत गर्नुभयो। हामी पनि सिकारु थियौँ, यो 11 महिनाको अनुभवबाट धेरै सिक्यौँ, आउने अधिवेशनमा अझ बढी सशक्त रूपमा प्रस्तुत हुन्छौँ। युवा सांसद ढकालले आगामी हिउँदे अधिवेशनमा सफल संसदीय अभ्यासका लागि अन्य राजनीतिक दलका नेताहरूसँग पनि अनौपचारिक रूपमा निरन्तर छलफल जारी राखेको बताउनुभयो। जनताले पनि राजनीतिक दल र जनप्रतिनिधिलाई सिर्जनात्मक रचनात्मक सुझाव र खबरदारी गर्नुपर्छ, सांसद ढकालले भन्नुभयो। त्यस्तै विधायकीको भूमिकामाथि प्रश्न, वडा अध्यक्ष, नगर प्रमुख र सांसदलाई आउने जनगुनासोको प्रकृति उस्तै छन्। विधायकीको भूमिकाबारे आम जनता स्पष्ट छैनन्। जनप्रतिनिधिले आम जनतालाई विधायिकाको भूमिकाबारे बुझाउन चाहेनन्। विकास निर्माणको जिम्मा पनि सांसदले लिएर हिँड्ने पुरानो संस्कारका कारण स्थानीय तहको भूमिका र सांसदको भूमिका बीच जनतामा स्पष्ट नभएको सांसद ढकालको भनाइ छ। जनतामा समेत सरकारले होइन फलानु सांसद र नेताले हालेको बजेट भन्ने छ। मेरो निर्वाचन क्षेत्रमा पूर्व सांसदहरूले बाटोको नाम समेत आफ्नो नाममा राख्नु भएको छ। उहाँले भन्नुभयो, सांसदले आफ्नो मुख्य काम कानुन निर्माण गर्ने हो है भन्ने बुझाउनु पर्ने ठाउँमा उहाँहरू सडक, पुल, कलभर्ट र धारा बनाउन लागि पर्नु भएको छ। चितवन 1बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य ढकालले विधायकहरू बजेट अधिवेशनका समयमा पनि सैद्धान्तिक छलफलमा भन्दा बढी आफ्नो क्षेत्रमा बजेट पार्न व्यस्त हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अर्थमन्त्रीसँग कसरी नजिक हुने, 2-4 किलोमिटर सडकका लागि कसरी बजेट पार्ने र मैले ल्याएको बजेट भन्ने भाष्य निर्माण भइरहेको छ। उहाँले विश्वका अन्य देशको सफल संसदीय अभ्यासबाट आफूहरूले धेरै सिक्न बाँकी रहेको बताउनुभयो। सदनको उन्नत लोकतन्त्रको अभ्यास भएका देशहरूमा सरकारले पेश गरेका विधेयक सदनले फेल गरेको छ, त्यहाँ सांसद दलको हुँदैन। आम नागरिक र पार्टीले मूल्याङ्कन गर्दा कुन विधेयकको सैद्धान्तिक छलफलमा भाग लिए, संशोधन हाल्यो कि हालेन र गैर सरकारी विधेयक हाल्यो कि हालेन भनेर हेर्छ। तर हाम्रो देशमा कुलो बनायो कि बनाएन, धारो बनायो कि बनाएन भनेर हेरिन्छ, सांसद ढकालले भन्नुभयो। उहाँले सांसदहरू आफ्नो भूमिकामा खरो उत्रिनका लागि अध्ययनशील हुनुपर्ने बताउनुभयो। आफ्नो पार्टीका अधिकांश सांसद जनताका मुद्दा उठाउन र कानुन निर्माणका लागि अध्ययन गरेर मात्र उपस्थित हुने गरेको उहाँको भनाइ छ। उहाँले सदनमा दलीय व्हिपका कारण पनि कतिपय सांसदहरूमा अध्ययन गर्ने बानीको अभाव भएको बताउनुभयो। मैले बर्खे अधिवेशनमा शून्य समयसहित 27 पटक सदनमा बोलेको छु। मेरो अनुभूतिले के भन्छ भने यो सरकारले सुन्दैन। सरकारले प्रतिनिधि सभाको शून्य समयमा उठाएको विषय आवश्यकता अनुसार तत्काल सम्बोधन गर्न सक्नुपर्ने।
उहाँको भनाइ छ। तर सरकारबाट चासो व्यक्त नहुने उहाँको अनुभव छ। उहाँले भन्नुभयो, उठाएको मुद्दाको निरन्तर अद्यावधिक गर्दा पनि सरकारले सुन्दैन। त्यसैले दोस्रो अधिवेशनको एक बैठकमा शून्य समयमा मौन धारण गरेर विरोध जनाए। काठमाडौँ महानगरपालिका 14 बल्को स्थित सुकुम्बासी बस्तीको टहरामा बस्दै आएका मोरङ पथरी शनिश्चरे नगरपालिका 1 का स्थायी बासिन्दा 45 वर्षीय गोकुल खड्कालाई प्रहरीले मृत अवस्थामा फेला पारेको छ। यसैगरी अर्घखाँचीको मालारानी नगरपालिका 3 ढाड मसिना सामुदायिक वनको भिरमा सोही गाउँपालिका 3 खनार बस्ने 70 वर्षीय छविलाल खत्रीको शव भेटिएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सिन्धुलीको दुधौली नगरपालिका 5 सिथौली बस्ने 60 वर्षीय सल्लु कुमारको कमला खोलामा डुबेर मृत्यु भएको छ। नुहाउने क्रममा उनी डुबेका हुन्। तीनवटै घटनाका सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। नेकपा एमाले दैलेखका नेता तर्कबहादुर साई नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। दैलेखी कम्युनिस्ट पार्टीका योद्धाका रूपमा चिनिने साईलाई हिजो प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा स्वागत गर्नुभएको हो। उहाँसँगै उहाँको श्रीमती सुस्मिता सिंह पनि माओवादी प्रवेश गर्नुभएको छ। सिंह एमाले कर्णाली प्रदेश सदस्य समेत भइसक्नु भएकी नेत्री हुनुहुन्छ। उहाँ 2074मा एमालेबाट नै ठाटीकाँध गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। गत असोजमा भएको एमाले कर्णाली प्रदेशको अधिवेशनसँगै साई दम्पति एमालेभित्र असन्तुष्ट बन्नुभएको थियो। एमाले कर्णाली प्रदेशका पूर्व अध्यक्ष विनोद कुमार शाहको प्रतिनिधि छनौटमा गुण्डागर्दी शैली अपनाएको भन्दै सिंहले सार्वजनिक रूपमै प्रेस नोट जारी गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्थ मन्त्रालयले नियम विपरीत बजेटरी क्रियाकलाप गरेको भन्दै पत्र काटेको छ। बजेट महाशाखाले मनपरी गरेको भन्दै अख्तियारले कार्तिक 15 गते बुदागत निर्देशनसहित पत्र काटेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काटेको पत्रमा 22 बुँदे निर्देशन छ र ती सबै निर्देशन बजेट महाशाखाको काम कारबाहीमा आधारित छ। अर्थ मन्त्रालयको बजेट महाशाखा प्रमुख अहिले उत्तर कुमार खत्री छन्। प्रकाशन महत अर्थमन्त्रीमा नियुक्त भएसँगै खत्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट अर्थ मन्त्रालयमा सरुवा भएका थिए। खत्रीले अर्थ मन्त्रालयमा सरुवा हुने बित्तिकै बजेट महाशाखा प्रमुखको जिम्मेवारी लिएका हुन्। त्यस समयमा सरकारले वार्षिक बजेट निर्माण गरिरहेको थियो। महत्त्वपूर्ण मानिएको बजेट महाशाखाको जिम्मेवारी उनलाई दिएको थियो। अहिले त्यही महाशाखाको काम कारबाहीमा अख्तियारले प्रश्न उठाएको छ। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सङ्घीयता र गणतन्त्रको रक्षाका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। देशको अवस्था झन बिग्रिँदै गइरहेको अवस्थामा एमाले टुलु टुलु हेरेर बस्न नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले त देशको स्थितिलाई नै ख्याल गरेर यसरी चल्दैन भनेर राजनैतिक कोर्स परिवर्तनको प्रयास गरेका थियौँ। अहिले एमालेलाई अलग राखेर भागबण्डा र कुर्सीमा केन्द्रित छन्। सत्तामा पुगेकाहरूले स्वार्थ हेर्ने भन्दा अरू कुनै काम गरेका छैनन्। गठबन्धन कायम भएसम्म देश बर्बादीतर्फ जाने उहाँको बुझाइ छ। देशको अवस्था बिग्रदै जाँदा एमाले टुलु टुलु हेरेर बस्दैन, सत्ता परिवर्तनको खेलमा नयाँ ढङ्गले जानुपर्छ भनेर सोचेर कङ्ग्रेससँग पनि कुरा गरेका छौँ। कोशी सरकार गठनपछि हामीले केही प्रयास गरेका थियौँ, सकेनौँ। अहिले हाम्रो ध्यान त्यतातर्फ छैन, उहाँले भन्नुभयो। नेपाली कामदार लगेर काम नदिइराख्ने साउदी अरेबियाको एक कम्पनीलाई नेपाल सरकारले कालो सूचीमा राखेको छ। वैदेशिक रोजगार विभागका निर्देशक लोकनाथ भूषालका अनुसार Abdullah bin Isa bin Ahmad Al Abidan general contracting east कम्पनीलाई सरकारले कालो सूचीमा राखेको हो। सो कम्पनीले नेपालबाट श्रम नियम पुरा गरी 20-25 जना नेपाली कामदार लगेको तर तलब सुविधा नदिई लामो समयसम्म एउटै कोठामा राखेको पाइएको थियो। यी कामदारलाई साउदी अरेबिया पठाउने म्यानपावर कम्पनी दैलेख ओभरसिज प्रालीको इजाजत समेत निलम्बनमा राखेको निर्देशक भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार सो म्यानपावरबाट साउदी गएका कामदारले 2 महिनादेखि अहिलेसम्म काम, तलब र अन्य सेवा सुविधा नपाएको भन्दै नेपाल फिर्ता गराउन माग गरेका थिए। तिहार लागेसँगै बजारमा चहलपहल बढेको छ। बजारमा तिहारका लागि आवश्यक सामग्री किन्नका लागि उपभोक्ताको भिड देख्न सकिन्छ। यो वर्षको तिहारमा विगतको तुलनामा काजु, बदाम, पिस्ता, नरिवल लगायतका मसलाको मूल्य घटेको छ। गत वर्ष प्रति किलो 1700 रुपियाँ पर्ने काजु यो वर्ष 1500 रुपियाँमा झरेको छ भने 1300 रुपियाँ पर्ने बदाम 1200 रुपियाँमा बिक्री भइरहेको छ। किसमिस, ल्वाङ, मक्खन लगायतको मूल्य भने स्थिर रहेको छ। चालु आर्थिक वर्षको असोजसम्म 1 अर्ब 14 करोडको सामग्री आयात भएको छ। यो वर्ष तिहारमा प्रयोग हुने भाइ मसलाको आयात पनि घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 14 करोड 66 लाख 59 हजार रुपियाँ बराबरको 80,90,402 केजी मसला आयात भएको छ। गत वर्ष यो अवधिमा 1 अर्ब 52 करोड 27 लाख 53 हजार रुपियाँ बराबरको 95,60,422 केजी मसला आयात भएको थियो। मुलुकमा उत्पादन नहुँदा स्थानीय माग पूरा गर्न व्यवसायीले विभिन्न देशबाट मसला आयात गर्ने गरेका छन्। यस वर्ष मुलुकमा देखिएको आर्थिक सङ्कटका कारण व्यवसायीसँग पर्याप्त पैसा नहुँदा तिहारमा प्रयोग हुने मसलाको आयातमा कमी भएको बताइएको छ।
तिहारको समयमा बिजुलीको उच्च खपत 1400 मेगावाटसम्म रहने नेपाल विद्युत प्राधिकरणले प्रक्षेपण गरेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङका अनुसार लक्ष्मी पूजामा उच्च माग नै जम्मा जम्मै 1400 मेगावाट आसपास हुने प्रक्षेपण प्राधिकरणको छ। उहाँले भन्नुभयो, गत वर्षको तिहारदेखि लक्ष्मी पूजाको बिजुली माग धान्न समस्या नरहेको समेत स्मरण गर्नुभयो। गत वर्षदेखि स्वदेशी बिजुलीबाटै तिहारको माग धान्न सुरु भइसकेको छ। घिसिङले भन्नुभयो, 1400 मेगावाट माग भएमा थप 400-500 मेगावाट बिजुली भारत बेच्छौँ। तिहारको समयमा सार्वजनिक बिदा रहेकाले उद्योग धन्दा तथा कल कारखाना बन्द हुनेछन्। त्यसबाहेक ठूला व्यापारिक मल लगायत समेत बन्द हुन्छन्, जसबाट बिजुलीको खपत स्वतः घट्छ। केही वर्ष अघिसम्म लक्ष्मी पूजा वर्षकै सबैभन्दा धेरै बिजुली खपत हुने समयका रूपमा हेरिन्थ्यो, तर पछिल्लो समय आन्तरिक उत्पादनले माग धान्ने स्थिति बनिसकेको छ। यसबाहेक नेपालको बिजुली खपतको ट्रेन्ड नै बदलिसकेको घिसिङको भनाइ छ। अहिले गर्मीयाममा सबैभन्दा धेरै बिजुली खपत हुन्छ। चैत, वैशाख र जेठ महिनामा सबैभन्दा उच्च माग हुन्छ। घिसिङले भन्नुभयो, यो समयमा उच्च गर्मी हुने भएकाले तराई क्षेत्रमा एसी र पंखा चलाउँदा माग बढ्छ। 2-3 वर्ष अघिसम्म पनि चिसोयाम सबैभन्दा धेरै बिजुली खपत हुने समयका रूपमा थियो। यो समयमा एसी र हिटर चलाउँदा सबैभन्दा धेरै बिजुली खपत हुन्थ्यो, तर पछिल्लो समय आन्तरिक उत्पादन बढेर बिजुली बढी हुन थालेसँगै बिजुली खपतको ट्रेन्ड नै बदलिएको घिसिङको भनाइ छ। यसको अर्थ चिसोयाममा बिजुली खपत भने घटेको होइन, चिसोयाममा समेत खपत बढे पनि तुलनात्मक रूपमा गर्मीयाममा बिजुलीको खपत बढी हुन थालेको हो। तिहारको समयमा हुने कुल बिजुली खपतमध्ये सबैभन्दा धेरै काठमाडौँमा नै हुने प्राधिकरणको भनाइ छ। लक्ष्मी पूजाको दिनमा मात्रै तिहारमा 350 मेगावाटसम्म बिजुली खपत हुने आकलन प्राधिकरणको छ। सामान्य अवस्थामा 250 देखि 300 मेगावाटसम्म मात्रै काठमाडौँको माग हो। चीनको स्वशासित क्षेत्र तिब्बतबाट नेपालले अनुदान सहयोग पाउने भएको छ। हिजो चीन र नेपालका प्रतिनिधि बीच अनुदानको विषयमा समझदारी भएको 1 अर्ब 82 करोड 50 लाख रुपियाँ अनुदान सहयोग पाउने गरी सम्झौता भएको अर्थ मन्त्रालयले जनाएको छ। 2024देखि 2028सम्म अनुदान सहायता प्राप्त हुने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सरकारले तिहारका बेला अस्पतालमा चिकित्सक र एम्बुलेन्स तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै अस्पतालहरूमा आकस्मिक स्वास्थ्य सेवा उपलब्धताको सुनिश्चितता गर्न भनेको हो। सार्वजनिक बिदाका दिनहरूमा पनि अस्पतालमा आकस्मिक स्वास्थ्य सेवा उपलब्धताको सुनिश्चितताका साथै आकस्मिक चिकित्सकीय समूह, आधारभूत आकस्मिक मेडिकल प्राविधिक, एम्बुलेन्स आदि तयारी अवस्थामा राख्नुहुन तथा राख्न लगाउनु हुन सम्बन्धित सरकारवाला निकायमा अनुरोध गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। सरकारले गरेको पारिश्रमिक वृद्धि प्रस्ताव अत्यन्त कम भएकाले उचित पारिश्रमिकको माग गर्दै बङ्गलादेशका सयौं तयारी पोसाक श्रमिकले जुलुस निकालेका छन्। गत महिना सुरु भएको हिंसात्मक विरोध प्रदर्शनका क्रममा मर्नेको संख्या बढेर 4 पुगेको छ। एक दशकमा सबैभन्दा खराब श्रमिक अशान्तिले बङ्गलादेश स्तब्ध छ। न्यूनतम पारिश्रमिक 3 गुणाले बढाएर 23,000 टाका अर्थात् 208 अमेरिकी डलर बनाउनु पर्ने माग गर्दै हजारौं श्रमिक प्रहरीसँगको झडपमा उत्रिएका छन्। प्रदर्शनका क्रममा सयौं कारखाना क्षतिग्रस्त भएका छन्। बङ्गलादेशको 3500 तयारी पोसाक कारखानाले मुलुकको 55 अर्ब अमेरिकी डलरको वार्षिक निर्यातमा करिब 85% योगदान गर्दछन्। यी कम्पनीले लेभी, जारा र H&M लगायत विश्वका थुप्रै शीर्ष ब्रान्डहरूलाई तयारी पोसाक आपूर्ति गर्छन्। तर यो क्षेत्रका 40 लाख श्रमिक मध्ये धेरैको स्थिति दयनीय छ। उनीहरूमा अधिकांश महिला छन्। उनीहरूको मासिक पारिश्रमिक 8,300 टाका अर्थात् 75 अमेरिकी डलरबाट सुरु हुन्छ। सरकारले नियुक्त गरेको प्यानलले मंगलबार मुलुकको तयारी पोसाक कारखानाका 40 लाख श्रमिकका लागि पारिश्रमिकमा 56.25% वृद्धि गरेको थियो। श्रमिकहरूले उक्त प्रस्तावलाई अस्वीकार गरेका छन्। पारिश्रमिकको वृद्धि प्रस्तावपछि तिनीहरूको विरोध प्रदर्शन बढ्दै गएको छ र यस अवधिमा कम्तीमा 70 कारखानामा तोडफोड गरिएको छ। भियतनाममा लागु पदार्थ तस्करीको आरोपमा 2 दक्षिण कोरियाली सहित 18 जनालाई मृत्युदण्डको फैसला भएको सरकारी मिडियाले बताएको छ। साम्यवादी मुलुक भियतनाममा विश्वमा सबैभन्दा कडा लागु पदार्थ सम्बन्धी कानुन छन् र यसको कार्यान्वयन अत्यन्त गोप्य तरिकाले हुन्छ। सरकारी मिडियाका अनुसार दक्षिण कोरियाका 63 वर्षीय पूर्व प्रहरी अधिकारी किम सुन सिक र अर्का 30 वर्षीय काङ सियोन होकलाई 4 दिनपछिको सुनवाईपछि मृत्युदण्डको फैसला सुनाइएको हो। 58 वर्षीय चिनिया नागरिक ली तियान र कथित भियतनामी नेता 63 वर्षीय ले हो उलाई पनि मृत्युदण्डको सजाय दिएको छ। उक्त समूहले सन् 2020 को मे र जुनको बीचमा अवैध रूपमा 216 किलोग्रामभन्दा बढी लागु पदार्थको भण्डारण, तस्करी र कारोबार गरेको सरकारी समाचार संस्थाले जनाएको छ। समाचारमा 168 किलोग्रामभन्दा बढी सबै प्रकारका लागु पदार्थ बरामद गरिएको उल्लेख गरिएको छ।
पेरुले मन्दी कायम हुँदा ब्याजदर घटाएको छ। पेरुको केन्द्रीय रिजर्भ ब्याङ्कको बोर्ड अफ डाइरेक्टर्सले ब्याजदरलाई 7%मा घटाउने निर्णय गरेको छ, जुन 25 आधार बिन्दुले घटेको। बढ्दो उपभोक्ता मूल्यको दर घट्दै गएपछि ब्याङ्कले लगातार तेस्रो पटक कटौती गरेको हो। आधिकारिक तथ्याङ्क अनुसार पेरुको वार्षिक मुद्रास्फीति 4.34%ले घटेर 2 वर्ष यताकै न्यून स्तरमा पुगेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रातो मासुभन्दा सेतो मासु किन राम्रो हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। सामान्यतया रातो मासुभन्दा सेतो मासु तुलनात्मक रूपमा स्वास्थ्यवर्धक मानिन्छ। चिकित्सक तथा पोषणविदले सेतो मासु नै खान सुझाइरहेका हुन्छन्। मासु प्रोटिनको मुख्य स्रोत पनि हो। किन रातो मासुभन्दा सेतो मासु राम्रो त? पोषणविदका अनुसार सेतो मासुमा रातो मासुमा भन्दा बोसो, प्रोटिन र कम क्यालोरी हुन्छ। साथै ओमेगा 3 र ओमेगा 6 फ्याटी एसिड पनि पाइन्छ, जसले गर्दा एलडिएलको अर्थात् खराब कोलेस्ट्रोलको स्तर कम गर्न र एचडिएल अर्थात् राम्रो कोलेस्ट्रोलको स्तर बढाउन मद्दत गर्छ। सेतो मासुका स्रोतहरू कुखुरा, हाँस, टर्की र माछा हुन्। यसो भन्दैमा रातो मासु खानै नहुने, यसले स्वास्थ्यमा नकारात्मक असर मात्रै गर्छ भन्ने चाहिँ होइन। रातो मासुमा बोसो, आइरन, प्रोटिनको मात्रा बढी हुन्छ। यी तत्त्वले मान्छेको तौल बढाउन मुख्य भूमिका खेल्छ। उच्च प्रोटिनलाई पचाउन पनि समय लाग्ने भएकाले दिनदिनै मासु खाँदा पेटमा नपचेको मासु बोसोमा परिणत भएर तौल बढ्दै जाने हुन्छ, जसकारण उच्च रक्तचाप, मधुमेह, मुटु रोग, क्यान्सर जस्ता समस्या हुन्छ। नेपाली समाजमा सन्तुलित रूपमा मासु खाने बानी एकदमै कम देखिन्छ। खान पाउँदा टन्नै खाने र अरू बेला नखाने बानी छ। यसले पछि स्वास्थ्यमा कस्तो असर गर्छ भन्ने सोच्ने बानी छैन। त्यसैले रातो मासुभन्दा सेतो मासुलाई प्राथमिकता दिइन्छ। यसो भन्दैमा सेतो मासु धेरै खान मिल्छ भन्ने होइन। आवश्यकताभन्दा बढी खाएमा यसले पनि स्वास्थ्यमा नकारात्मक असर गर्छ, किनभने धेरै खाए चिनी पनि तितो हुन्छ भन्ने जस्तै हो। राँगो, खसी, भेडा, सुँगुर रातो मासुका मुख्य स्रोत हो। रातोभन्दा सेतो राम्रो भनेर पोषणविदको भनाइ मात्रै नभएर विभिन्न रिसर्चको अनुसार पनि पुष्टि भएको छ। अमेरिकाको हार्वर्ड विश्वविद्यालयको पब्लिक हेल्थले गरेको अनुसन्धानमा हरेक दिन मासु खानेहरूमा मुटुरोग तथा क्यान्सर हुने सम्भावना धेरै रहेको पाइएको छ। हरेक दिन पकाएको मासु वा 2 टुक्रा बङ्गुरको मासु खाँदा 20%ले मुटु तथा क्यान्सर रोगको जोखिम बढ्ने अध्ययनले देखाएको छ। अनुसन्धानमा संलग्न मुटुरोग विशेषज्ञ डाक्टर स्टेफेन वुले भनेका छन्, रातो मासु धेरै खानु स्वास्थ्यका लागि हानिकारक तथा यसलाई सन्तुलित आहारका रूपमा लिइँदैन, किनकि रातो मासुमा धेरै कोलेस्ट्रोल, बोसो र सोडियम हुन्छ। यस्तो मासु सीमित मात्रामा खाँदा राम्रो हुन्छ। हार्वर्ड टिएचएन स्कुल पब्लिक हेल्थको 2023 अक्टोबर 19मा हरेक हप्ता रातो मासुको सेवनले टाइप 2 डायबिटिज वा परिपक्व हुन लागेको मधुमेह भएको देखाएको छ, जुन जीवनशैलीका कारण हुने गर्छ, जस्तै व्यायाम कमी, सन्तुलित खानपानको कमी, अत्याधिक तौलका कारण हुन्छ। रातो मासुको दैनिक सेवनले विश्वभर टाइप 2 मधुमेह रोग तीव्र रूपमा बढेको देखिन्छ, जसले मुटुरोग, किडनी, क्यान्सर र डिमेन्सिया जोखिम निम्त्याउँछ। एक अध्ययनका अनुसार धेरै रातो मासु खानेहरूमा कम खानेहरूको तुलनामा टाइप 2 मधुमेह हुने जोखिम 62% बढी रहेको देखिएको थियो भने प्रशोधित मासु खानेको दैनिक सेवनमा टाइप 2 मधुमेहको जोखिम 46% र प्रशोधित रातो मासुको दैनिक सेवनमा 24% बढी जोखिम देखिएको थियो। अब कति खाने त मासु? पोषणविदका अनुसार भूगोल अनुसार मासु कति खाने भन्ने कुरा भर पर्छ। नेपालको हकमा जस्तै 50 केजी तौल भएको स्वस्थ व्यक्तिले दैनिक 50 ग्राम मासु खान सक्छ, तर यदि मोटोपन छ भने प्रति केजी 0.08 ग्राम मात्र खान मिल्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।